अस्ति मैले तिमीलाई राख्न दिएको पैसा देऊ त।
ए हस् हुन्छ, एकछिन छाड्नुहोस् त। हेर्नुहोस् न कमल, पैसा मैले यहीँ राखेको थिएँ, अहिले हेर्दा पैसै छैन त कमल।
झन् हिरालाल साहुकोबाट ऋण लिएर आएको थिएँ विदेश जाने भनेर। मेन पावरमा बुझाउनु पर्यो भने हेरेको, राखेको ठाउँमा पैसै रहेनछ।
थाहा छैन, थाहा छैन, तिमीहरूको पैसा सैसा देखाएको छैन मैले।
ओहो विजय, त त विदेश पो जान लाग्छ क्या हो?
अँ हो नि कमल, म त जान लाग्यो यार।
एकचोटि आमाको कोठामा गएर हेर्नै पर्ला।
होइन है बुहारी, तँ यहाँ के छामछाम छुचो गर्दैछस् हँ?
कुनै पनि व्यक्तिको मृत्यु भएपछि निजको अपुताली खुलेको मानिन्छ।
कहिले जुनसँग रमाएमा, कहिले हुलसँग रमाएमा, मायालु रङ्ग छरिएको नील कमल फुल सँग रमाएमा, नील कमल, नील कमल, नील कमल, नील कमल, नील कमल, नील कमल।
मैले वकिल साहबसँग सब कुरा बुझेर आएँ। अपुताली लिनको लागि पत्र पत्रिकामा सूचना निकाल्नु पर्दो रहेछ। त्यति मात्रै कहाँ हो र घैते, सरजमिन मुचुल्का धेरै झन्झटिलो काम गर्नुपर्ने रहेछ।
त्यसो हो भने त गाह्रो हुने भयो त कालु दादा। यदि केही गरी गाउँले छरछिमेकीले थाहा पायो भने त अर्को आपत आइलाग्छ त।
यहाँ सुन, त्यति मात्रै कहाँ हो र, सजिलै अपुताली पाउनु भनेको मृत्युपछि मात्र रे।
अब त्यो बुढो मर्ने कहिले, सम्पत्ति पाउने कहिले? त्यो बुढोको स्याहार सुसार गर्दा गर्दै हाम्रो जिन्दगी त्यसै जाने भयो। आफू ताक्सो मुढो, बन्चरो ताक्सो घुँडो भनेको यही हो कालु दादा।
सोझो औँलाले घिउ निस्केन भने बङ्ग्याएर भए पनि निकाल्न जानुपर्छ। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्ने जस्तै यो कालु दादाले चिताएको कुरा अवश्य पुग्छ।
हेर्नुहोस् कालु दादा, यो बुढोलाई जति स्याहार र सुसार मैले मेरो जन्मदिने बाबुआमालाई पनि गरेको छैन। हाम्रो मेहनत र परिश्रम त्यसै खेर जान दिनुहुन्न। बेला हेर, बखत हेर, तँलाई हेर, मलाई हेर भने झैँ बकुल्लाले खोलामा माछा कुरे झैँ कतिन्जेल कुरेर बस्ने। अपुताली लिने कुरा यो बुढासँग अब गरिहाल्नुपर्छ कालु दादा।
ए बाबुहरू बाहिरै पो छौ? मैले खाना खाइसकेँ, तिमीहरूले खाना खाऊ ल।
हस् बुबा। बुबा, हजुर टाढै जान लाग्नु भएको?
म त्यो डाँडा गएर वासुदेवको दुलै बिरामी रहेछन्, त्यो अलिकति खर्च पुऱ्याइदिनु भन्नुभएको थियो, त्यसो पुऱ्याइदिएर आउनु भनेर हिँडेको।
बुबा, हजुरसँग सानो सल्लाह एउटा गर्नुपर्ने थियो।
भन न बाबु, के सल्लाह हो? के कुरा हो भन न बाबु।
बुबा, हामीलाई अन्यथा नसोच्नु होला।
कालगतिको के भरोसा, कहिले आउँछ टपक्क टिपेर लान्छ, कसैलाई पत्तै हुँदैन। बुबा, हजुरले हामीलाई छोरा जस्तै मान्नुभएको छ। हजुरको यो श्री सम्पत्ति हाम्रै हो भन्ने तापनि भोलिको दिनमा बाढा अडचन नआउला भन्न सकिन्न बुवा। फेरि यो लोभी पापीको संसारमा जे पनि हुन सक्छ बुवा। त्यसैले एउटा टम्सु गर्न पाए हुन्थ्यो बुवा।
हेर बाबुहरू, यो मदनको बोली बन्दुकको गोली जस्तै हो। यो मदनले बोलेको वचन आजसम्म कहिले फेरिएको छैन। मेरो यो सारा सम्पत्ति तिमीहरूकै हो, तिमीहरूलाई नै छोडेर जाने हो। यस्तो रोगी शरीर लिएर कतिन्जेल बाँचुला र म? तिमीहरू चिन्ता नगर न बाबु। कतिपय जग्गाहरूमा मोही अनि हक छ बाबु, झमेला झन्झटहरू छन्। ती झमेला झन्झटबाट मुक्त गराएर तिमीहरूलाई तमसुक गरिदिउँला नि, हुन्न र बाबु? ल बाबु, अहिलेलाई म जान्छु, बिरामीलाई कुरेर बसिरह होलान्, तिमीहरू खाना खाँदै गर ल।
हस् बुवा।
कालु दादा, हामीले मुर्गा चाहिँ पाएकै हो। यो बुढाले यसको धन सम्पत्ति हामीलाई सजिलै देला जस्तो छ।
कागलाई बेल पाक्यो, हर्ष न बेलौना चाहिँ। जबसम्म यो बुढाले टम्सुकमा सही छाप गर्दैन तबसम्म कसैको विश्वास गर्नुहुन्न।
ओहो कालु दादा, तपाईँले सोह्रै आना ठिक कुरा गर्नुभयो।
जाउँ हिरा बेटा।
जाउँ जाउँ दादा।
हे भगवान, के दशा आइलाग्यो। झन् विदेश गएर पैसा कमाएर आफ्नो परिवारलाई एक छाक मिठो मसिनो खुवाउने कत्रो ठुलो डोको थियो। सबै सपना चकनाचुर भयो। खै कसलाई के भनौँ, फुटेको खप्पर जहाँ गए नि ठक्कर भनेको यही रहेछ। विदेश गएर कमाएर तिरौँला भनेर ऋण गरेर ल्याएको त्यत्रो पैसा अब कसरी तिर्ने होला? झन् ऋणमाथि ऋण थपिने भयो। कसलाई सुनाऊ यो आफ्नो बेटा?
कमल, खाजा खानुहोस् न। बिहान पनि खाना खानुभएको छैन, खाजा खानुहोस् न।
खान्न म।
होइन, यो खाजा सबै किन यसरी फालेको? के भयो तिमीहरूलाई?
यसरी रिस खानेकुरामा देखाएर हुन्छ? आएको समस्यालाई एकअर्का मिलेर हल पो गर्नुपर्छ। पैसा हराएर जति तपाईँलाई चिन्ता भएको छ त्यति नै मलाई पनि पिर परेको छ। यसरी नरिसाउनुहोस् न।
साहुसँग ऋण गरेर लिएर आएको थिएँ, काम छैन, त्यत्रो पैसा अब कसरी तिर्ने? यो सब तेरै कारणले गर्दा भएको। अरूले पैसा कमाएको देखेर देखासिकी गर्नलाई विदेश जा जा भनिस् होइन, आज यही दिन देख्नलाई रहेछ।
छोरा, त यसरी रिसाएर कहाँ जान लाग्यो?
यहाँ त सबैजनाले मलाई नै गलत ठानिराखेका छन्। कमल विदेश गएर पैसा कमायो भने सबैजनाले सुखै पाउने हो क्यारे? फेरि पैसा हराउनुमा मेरो के दोष? मैले खाएको लगाएको भए पो मलाई आरोप लगाउनु। तर त्यो पैसा आमाले पनि लिनुभएको छैन रे। घरमा अरू कोही पनि आएको छैन।
सिरानी मुनि नै राखेको पैसा कसरी हराउँछ? एकचोटि तान्त्रिक बाबालाई बोलाएर देखाउनै पर्ला।
यो बुहारी पड्किँदै कहाँ जान लाग्यो होली? फेरि यसले के तमासा गर्ने भयो हँ?
बिरे, मेरो लुगा कता कता च्यातिएको छ, त्यहाँ हेरेर सिलाउ है।
हुन्छ जुनेली दिदी, मैले कहिले चाहिँ नहेरिकन काम गरेको छ त, जहिले नि काम हेरेरै त गरिरहेछ।
बिरे, मेरो लुगा सिलाइदियो त एक फेर। ऊ यहाँ सबै उद्रिया रहेछ, सिलाइदियो है छिटो।
हुन्छ हुन्छ साइली दिदी, एकछिन बस्दै गर्नु, एकछिन टाइम लाग्छ, म सिलाइहाल्छु नि।
साइली सुन्न, मैले त सुनेको निल र कमलको घरबाट त पैसा चोरी भयो रे नि। बिचरा कमल विदेश जान्छु भनेर ऋण गरेर लिएर आएको पैसा थियो रे, कसले चाहिँ चोर्यो होला?
बाहिरको मान्छे त पक्कै आएको होइन होला, त्यही घरभित्रकै मान्छेले चोर्या होला नि। बिचरी त्यो बुढी सासूले आफ्नै घरमा के चोरी गर्थ्यो होला र? के थाहा, त्यो निलकै काम पनि त हुनसक्छ नि, घर भार्नको लागि यस्तो गरे पनि हुनसक्छ।
होला साइली दिदी, होला, त्यही निलले नै चोरी त होला नि। कति पटक लुगा सिलाउन आउँदा यहाँ पैसै त देखि छैन।
खै साइली, त्यो निलको सासू पनि हेर्दा मात्रै सोझी, त्यो निललाई देखि सहन्न। कतै आफैले चोरेर त्यो निललाई चोर दोष लगाएर घरबाट निकाल्नको लागि षड्यन्त्र रचेको पनि त हुन सक्छ नि।
त्यसो भए सासूले नै त चोर्या होला नि।
यो बिरे खुरो खुरो आफ्नो काम नगरेर के अर्काको कुरा सुनेर बसिरह। अस्ति निलको सासू बाटोमा भेट्दा निलले कमललाई विदेश जा भनेर किचकिच गरिराख्छ रे भनेर सुनाउँदै हुनुहुन्थ्यो। निलको सासूलाई भनी विदेश पठाउने इच्छै छैन भन्दै हुनुहुन्थ्यो, न त्यही सासूकै काम पर्यो कि?
बिचरी बुढीलाई एक्लो छोरालाई विदेश पठाउँदाखेरि माया पनि त लाग्दो हो नि। तीनजनाको परिवार छ, खाना लाउन पुगेकै छ, त्योभन्दा बढी त्यो निललाई के चाहियो कुनी?
त्यो निललाई खाना लाउन मात्रै पाएर पुग्ने मान्छे हो र देखासिकी गरेर हिँड्नुपर्ने मान्छे हो। पैसा हराएर त्यो निलको तिरमिरी झ्याइँ भइरह होला।
ल जुनेली दिदी, राम्रोसँग सिलाइदिई। ल साइली दिदी, तपाईँको लुगा सकियो।
लौ पैसा।
पैसा लिनु।
यत्रो काम गरी दिदी, सबै हेरी हेरी काम गरेको छ। 20 रुपियाँ, यो 20 रुपियाँले एउटा चिया त आउँदैन। अबदेखि जुनेली दिदी म 20 रुपियाँमा चाहिँ सिलाउन सक्दिनँ। साइली दिदी म सिलाउन सक्दिनँ।
जा अब यति लुगा सिलाएको छ त्यही पनि फुर्ती पार्दो रहेछ। 20 रुपियाँले तिमीलाई पुगिहाल्यो नि। ल साइली, म त गएँ है।
ल म पनि गएँ है।
होइन, यो तान्त्रिक बाबालाई लिएर निल कहाँ जान लागिरहेछ? न घरमा भूत प्रेत मसानको बास भएर पन्साउन लगेको हो कि?
बस जेसको बस, म त लागेँ आफ्नो काममा।
होइन, यो बुहारीले त तान्त्रिकलाई यतातिर पो लिएर आउँदैछ त। ओहो, यो त धेरै जान्ने तान्त्रिक हो। यो केही गरेर घरभित्र पस्यो भने त यसले जोखाना हेरेर सब मेरो कुरा पत्ता लाउँछ। जसरी भए पनि यसलाई मैले रोक्नुपर्छ।
यो तान्त्रिक बाबालाई म मेरो घरभित्र छिर्न दिन्न। होइन है बुहारी, तेरो दिमाग त ठिक छ? यो ढुङ्गी पाखण्डी बाबालाई घरमा ल्याएर के रमिता देखाउन थालिस् हँ?
हेर्नुहोस् आमा, उहाँ धेरै जान्ने तान्त्रिक बाबा हो। कस्ता कस्ता ठुल्ठुला समस्या परेकाहरूको समस्या छुमन्तर गरेर समाधान गरिदिनु भएको छ। हाम्रो पनि पैसा चोर्ने चोर पत्ता लगाइदिनु भयो भने कमसेकम हामीले आफ्नो पैसा त पाउँछौँ।
तँ धेरै नकरा बुहारी, यो तान्त्रिक बाबालाई म भित्र पस्न दिन्न, चाहे पैसा भेटाओस् या नभेटाओस्।
आमा, तपाईँले कस्तो नबुझ्नु भएको के? उहाँ हाम्रो समस्या समाधान गर्नलाई आउनुभएको हो, हामीलाई दुःख दिनलाई होइन।
ए मनुष्य, जो मानिस म कहाँ समस्या लिएर आउँछ उसको समस्याको समाधान गर्नु मेरो कर्तव्य हो। यो घरबाट पैसा हराएको छ, म मेरो दिव्य दृष्टि लगाएर चोर पत्ता लगाइदिन आएको। म यहाँ यतिकै आएको होइन मूर्ख आइमाई, तिम्रो बुहारीको पीडा सुनेर आएको। यो घरको समस्याको समाधान गर्ने विचार रहेनछ यो मूर्ख आइमाईको।
ए तान्त्रिक, तँ खुरुक्क आफ्नो बाटो लागिहाल, होइन भनेदेखि तँलाई यही चाँदेले हानेर तेरो टाउको साउको फुटाल्न नपरोस्, बुझिस्?
हर हर महाकाली, जय महाकाली, जय काली।
आमा, हाम्रो घरमा तान्त्रिक बाबा किन आएको? खाउँदा जस्तै रिसाएर जानुभयो।
खोइ आएको हो कि बोलाएको हो के थाहा, तेरै बुढीलाई सोध्न। काहीँ नभएको जात्रा हाँडीगाउँमा भनेको यही हो।
आमा, तपाईँले के भन्नुभएको मैले कुरै बुझिएन। होइन, आखिरमा हाम्रो घरमा के भइरहेछ निल?
आफूले झन् तान्त्रिक बाबालाई कत्रो बिन्ती भाव गरेर बोलाएर ल्याएको थिए। हराएको पैसा भेटेला भन्ने कत्रो आश थियो। तर तपाईँका आमाले तान्त्रिक बाबालाई घरभित्र पस्नै दिनु भएन। तपाईँका आमाको यस्तो चालाबाला हेर्दा पैसा चोर घर बाहिरको नभएर घरभित्रकै हुनुपर्छ। तपाईँका आमाले चोरे जस्तो छ।
के रे, मेरो आमालाई चोर भनिस्?
कमल,
एक शब्द नबोल। मेरो सोझी आमामाथि यस्तो चोर दोष लगाउने तिमीलाई कुनै अधिकार छैन। मेरो आमाले यस्तो काम कदापि गर्न सक्नुहुन्न। मेरो आमामाथि पुरा विश्वास छ। आजसम्म तेरो कुरा के चाहिँ मानेको थिइनँ हँ? तैँले उठ भने उठ, बस भने बसेकै थिएँ। तेरै कुरा सुनेर हिरालाल साहुकोबाट विदेश जाने ऋण लिएर आए। आखिरमा तैँले भाँड भैलो मचाएरै छाडिस् होइन? आज आफैलाई आफैसँग घिन लागिरहेको छ। तँ जस्तो मान्छेलाई मैले माया गरेँ र यो घरको बुहारी बनाएँ। खुर्क आमासँग माफी माग। यदि माफी माग्दैन भने यो घरमा बस्नु पर्दैन, खुर्क निस्के हुन्छ। खुर्क आमासँग माफी माग। यदि माफी माग्दैन भने यो घरमा बस्नु पर्दैन, खुर्क निस्के हुन्छ, खुर्क निस्के हुन्छ।
मैले जस्तो सोचेको त्यस्तै हुने भयो। अब यो बुढारी घरबाट निस्केर जान्छे, बल्ल आनन्द हुने भयो। मेरो छोरालाई विदेश पठाएर ठुलो भाग खाउँला भन्ने सोचेको थिएछ होइन, ठिक्क पर्यो। अझै पुगेन, अझै हान्न पर्ने।